बाह्य पुँजीलाई पनि ल्याउने। अब एउटा मात्रै हाइड्रोको कुरा चाहिँ होइन, अहिले एउटा हाइड्रो हामीले बनाउने भन्यो, विभिन्न प्रकारका विवादहरू चाहिँ आउँछन्। विवाद पनि के भन्दा कसले कमिसन चाहिँ पाएन त्यही विवाद आउने। अब हामीले हेर्ने के हो भने कुनै पनि आयोजना अगाडि बढाउनका लागि राष्ट्रको हितमा छ कि या विहितमा छ, नेपाली जनताको हितमा छ या विहितमा छ, फाइदा हुने हो या घाटा पुगाउने हो, त्यो कुरालाई मात्रै हामीले ध्यान दिने हो। त्यहाँ यदि जनताको हितमा हुन्छ भने जनताको हितमा हामीले काम गर्न निर्णय लिनको हामी कुनै हिचकिचाउनु हुँदैन, हामी कुनै पनि डराउनु हुँदैन। त्यसो भने हामीले चाहिँ एउटा हिम्मतका साथ हाम्रा अगाडि आउने ठुला बाधा छन्, अवरोध छन्, काम गर्न नदिने, मुलुकलाई अगाडि बढ्न नदिने, फेरि मुलुकलाई परनिर्भर बनाइरहने केही चाहिँ शक्ति केन्द्रहरू चाहिँ छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्र छन् भने केही दलाल पुँजीपतिहरू पनि त्यसमा चाहिँ लागेका चाहिँ छन्। यिनले काम बढ्न नदिने, सबै कामलाई चाहिँ होल्ड गरेर राख्ने र एउटा प्रकारको सिन्डिकेटभित्र चाहिँ राख्ने प्रकारको नियतले गर्दा मुलुकलाई अगाडि बढ्न दिएका छैनन्। यसलाई पनि क्रस गर्नु छ, यसलाई पनि तोड्नु छ। यो ढङ्गले नै अगाडि बढ्यो भनेपछि हामीले एउटा आयोजना, दुईवटा होइन, तिनवटा होइन, हामीले हजारौँ आयोजना चाहिँ अगाडि बढाउन जरुरी चाहिन्छ भने खोलामा पानी बगिराखेका चाहिँ छ। हुन्छ भने राष्ट्र निर्माणका लागि चाहिँ हामी जेल जान पनि तयार हुनुपर्छ, हामी मर्न पनि तयार चाहिँ हुनुपर्छ। तपाईँहरू त्यो तयार रहने कि नरहने, रहने हो भने तपाईँ चाहिँ काम गर्नुहोस्, यदि नरहने हो तपाईँहरू पनि डर छ, आतङ्क छ भनेपछि तपाईँले मजाले चाहिँ तपाईँ रिटायर भएर गए पनि भयो। अब तपाईँ चाहिँ अब म जान्छु भनेर रिजाइन दिएर पनि गए पनि भयो, तपाईँको उच्च सम्मान गरिन्छ। यहाँ काम गर्ने मान्छे, बहादुर मान्छेहरूको आवश्यकता चाहिँ छ।